तपाईले लगाएको टाइल्स अथवा फ्लोरिङमा चाहिँ क्र्याक आउन नदिन के के गर्नुपर्छ त? तपाईले घर निर्माण गर्नुभन्दा पहिला प्लानिङ गरेर घर निर्माण गरिसकेपछि ह्यान्डओभरसम्म के के कामहरू हुन्छन्, यस्तो सम्पूर्ण कामलाई समेटेर हामीले एउटा 60वटा एपिसोडको नयाँ घर निर्माण सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ एपिसोड 25 अथवा यो फ्लोरिङ बेसको बारेमा। तपाईले आफ्नो घरमा फ्लोरिङ गर्नुभन्दा पहिला अथवा चाहिँ विशेष गरी टाइल्स, मार्बल वा पार्केटिङहरू लगाउनुभन्दा पहिला चाहिँ एउटा फ्लोरको बेस तयार पार्नुपर्छ, जसले गर्दा चाहिँ पछि अब त्यहाँबाट लोड ट्रान्सफर गर्न, त्यसलाई चाहिँ अब एउटै लेभलमा मिलाउन, त्यसै गरी अब त्यो चाहिँ लामो समयसम्म टिकाउन, त्यहाँ चाहिँ भाँसिने त्यस्तै क्र्याकहरू आउने त्यस्तो समस्या नहुन यो फ्लोर बेस तयार पारिन्छ। र अब यस्तो फ्लोर बेस तयार पार्दा चाहिँ सबैभन्दा पहिला यदि अब ग्राउन्ड फ्लोरको केसमा चाहिँ त्यहाँ जुन प्लिन्थ लेभलसम्म हामीले फिलिङ गर्नुपर्ने हुन्छ, त्यहाँ फिलिङ गर्दा लगभग 20-30 सेन्टिमिटरको लेयरमा चाहिँ त्यसमा पानी हाल्दै राम्रोसँग मङ्की जम्परले कम्प्याक्सन गर्दै त्यहाँ फिलिङ गरिन्छ। र यसरी राम्रोसँग फिल गरेर कम्प्याक्ट गरिसकेपछि त्यो माथि अब सोलिङ गरिन्छ। सोलिङ गर्दा चाहिँ हामीले एक लेयर ब्रिक पनि लगाउन सक्छौँ, इँटाको सोलिङ पनि गर्न सक्छौँ अथवा चाहिँ त्यहाँ ढुङ्गा गिट्टीहरूले पनि सोलिङ गर्न सक्छौँ। र यसो गर्दा चाहिँ जुन तलको मोइस्चरहरू हुन्छ, पानी हुन्छ, त्यो चाहिँ डाइरेक्टली माथि फ्लोरमा आउने समस्या चाहिँ कम हुन्छ। र अब सोलिङ गरिसकेपछि त्यो माथि चाहिँ पिसिसी गरिन्छ। र अब यो पिसिसी चाहिँ कम्तीमा पनि हामीले 75 mm राख्नुपर्ने हुन्छ, जुन कुरा चाहिँ हाम्रो एनबिसी 205 मा पनि उल्लेख गरिएको छ। र यसरी पिसिसी गरिसकेपछि अब त्यो माथि चाहिँ हामीले स्क्रिडको लेयर अथवा हामीले कोरा भन्छौँ, त्यो कोरा पनि लगाइन्छ। र यसमा चाहिँ हामीले विशेष गरी 1:4 रेसियोमा सिमेन्ट र बालुवालाई मिक्स गरेर त्यहाँ राम्रोसँग लगाउँछौँ र यसको मोटाइ पनि करिब 25 देखि 40 mm सम्मको राखिन्छ। र अब यो कोरा लेयरको काम गर्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यदि अब त्यहाँ वेट जोनहरू छ, बाथरुमहरू परेको छ भने त्यहाँ चाहिँ हामीले स्लोप मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले 1:100 जतिको स्लोप चाहिँ प्रदान गर्छौँ, जसले गर्दा चाहिँ पछि अब त्यहाँबाट राम्रोसँग पानी चाहिँ पास हुन सक्छ। र यसरी अब कोराको काम सकिसकेपछि चाहिँ त्यसलाई राम्रोसँग क्युरिङ गरियो भने चाहिँ त्यो लेयर एकदमै बलियो हुन्छ। र क्युरिङ गर्दा चाहिँ कम्तीमा पनि 3-4 दिनदेखि 7 दिनसम्म गरियो भने चाहिँ त्यो एकदमै बलियो हुन्छ। र यसरी अब त्यहाँ चाहिँ अब मसिनो अथवा चिल्लो पार्ने काम गरिन्छ, जुन माथि अब पछि कार्पेटहरू राख्न पनि सकिन्छ अथवा चाहिँ कोराको काम पछि चाहिँ सिधै अब त्यहाँ चाहिँ टाइल्स, मार्बल अथवा अन्य पार्केटिङहरू लगाउन पनि सकिन्छ। र अब यो फ्लोर बेस तयार पार्दा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ जब त्यहाँ चाहिँ हामीले प्लिन्थ लेभलसम्म कम्प्याक्ट गर्छौँ फिल गरिसकेपछि र अब त्यहाँ सोलिङको काम गर्छौँ, त्यसपछि चाहिँ त्यहाँ अब हामीले एन्टी टर्माइट ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ पछि अब त्यहाँ किराहरू लाग्ने त्यस्तै ढुसी लाग्ने समस्या चाहिँ कम गर्छ। र त्यसै गरी अब यो काम चाहिँ ग्राउन्ड फ्लोरमा मात्र नभई अन्य फ्लोरमा पनि तपाईँले टाइल्स मार्बलहरू लगाउनु पर्ने छ भने त्यहाँ पनि यो पहिला एउटा फ्लोरको लागि बेस तयार पारिन्छ। र अब यो बेस तयार पार्दा आउने खर्च भनेको चाहिँ करिब 80 देखि 85 पर स्क्वायर फिट हुन्छ। र अब तपाईँले एउटा 3 देखि 4 आनामा 2.5 तला 3 तलाको घर निर्माण गर्दै हुनुहुन्छ भने त्यहाँ करिब 1 लाख जति चाहिँ यो कोरा अथवा स्क्रिड लेयरको लागि चाहिँ खर्च आउँछ। र यो थियो हाम्रो नयाँ घर निर्माण सिरिजको एपिसोड 25। र यसपछिको पार्टमा चाहिँ तपाईँले अब बिमको लागि डन्डीहरू कसरी बाँधिन्छ, के के कुरामा ध्यान दिने र त्यसमा फर्मा लगाउँदा पनि के के कुरामा ध्यान दिनुपर्छ, यस्तो विविध कुराको बारेमा जानकारी लिन सक्नुहुनेछ। त्यसैले अब तपाईँलाई यो बिमको लागि डन्डी बाँध्दा केही कन्फ्युजन छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको पनि हामीले उत्तर ल्याउनेछौँ अथवा तपाईँले कमेन्टमा बिम लेख्न सक्नुहुन्छ।